8 दिन भएछ। 8 दिनको दिन आज चाहिँ लगभग लगभग सबै सक्यो। अनि गाइज, दिदीको घर चाहिँ देख्न सक्नुहुन्छ, रङ नगर्दा स्टार्टिङमा चाहिँ यस्तो थियो। अनि रङ गरिसकेपछि चाहिँ यस्तो भयो। यो चाहिँ दिदीहरूको प्यासेज।
र अहिले चाहिँ लामा सरहरू त्यहाँ रङ लाउँदै हुनुहुन्छ।
Hello guys, welcome to our channel Deep Love Vlog। फेरि पनि यहाँलाई स्वागत छ अर्को नयाँ भिडियोमा। म हुँ दिलीप लामा र आज चाहिँ हाम्रो फाइनल डे। घरमा कलर लगाइसकेको पनि आजसम्म चाहिँ ठ्याक्कै 8 दिन भएछ। 8 दिनको दिन आज चाहिँ लगभग लगभग सबै सक्यो। अनि हामीले चाहिँ घर कलर गरिसक्यौँ। केटाहरू यहाँ सिनेमाटिक हान्दैछन्। घर साउनी चाहिँ यता आइया, घर साउनी चाहिँ यता राम्ररी भएर चिटिक्क परेर कता हौ?
चोकतिर हौ, सोल्टी जाने हो।
अब चोकतिर हौ, सोल्टी जाने हो भन्छ नि त दिदी।
मारेकै छ नि।
यता चाहिँ फेरि पेन्टर
मिस्त्री हो नि हौ, नम्बर वान।
मिस्त्री, सेकेन्ड थर्ड मिस्त्रीमा नाम आइसकेको छ।
होइन, म त भुइँमा ढल्छु नि हौ।
बस्नु न बाबा देखेको छ क्या।
सेकेन्डमा यता विशाल भाइको, अनि त्यहाँबाट बाबालाई। हाम्रो घर चाहिँ कस्तो देख्यो भन्दा नि गाइस, यस्तै टुङटुङ डिस ढ्यान टाढा।
छिटो न।
यो चाहिँ मैले कलर गरेको, केटाहरूले सघाएको भन्दा नि।
हजुर हजुर।
हजुर। अनि त्यही हो, हामी तिनजना मिलेर चाहिँ वाल्टै दुःख गऱ्यौँ। आजको 7 दिनदेखि आजसम्म 8 दिन भयो। अनि यो घरको बाहिरबाट चाहिँ यस्तो देखिएको छ होइन, चट्ट।
त्यही 8 दिन भयो।
यो चाहिँ फाइनल हो। अब यो अलिकति घाथ्रङ घुत्रुङले गर्दा अलिक झुर देखिन सक्छ, तर कस्तो देखेको छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि फाइनल लुक चाहिँ त्यही है। अनि अब भित्र एक लट देखाइदिन्छु। टाकन टुकुन अलिअलि सानोतिनो काम छ, टचहरू होइन यता। अनि हामी आउँदै गर्दा चाहिँ यस्तो देखिन्छ, हेर्नु ल। यो चाहिँ दिदीहरूको प्यासेज, प्यासेज चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो। अनि यो चाहिँ सिटिङ रुम, तर यसलाई चाहिँ किचन बनाउनुहुन्छ अरे, किचनको लागि रेडी हुँदैछ। यहाँ अलिकति त्यो पानी सानी के के राख्ने हुँदाखेरि भत्काइदिनु भयो, फाइनल भएको थियो। यो चाहिँ सिलिङ। अनि यहाँबाट यो चाहिँ अर्को कोठा, यो कोठाहरू चाहिँ यस्तो छ। यो चाहिँ गेस्ट आउँदा बस्नुहुने कोठा अरे। अनि यता चाहिँ किचन प्लस डाइनिङ टेबल यहीँ हुन्छ। ए यहाँ बाँकी छ है गाइस, यो फुलमा बुट्टा हान्नु बाँकी छ यार। तपाईँहरूलाई यो पनि म अन्तिममा देखाउँछु टक्क हानेर यति छ। अनि यो चाहिँ भान्जाको कोठा है, यो पनि भर्खर भर्खर सकेको हो। अनि यो भित्तामा चाहिँ सबैभन्दा एक्स्ट्रा कलर लगाइदिएको छु भान्जालाई, दुईवटा बिनेट ताने हो कि त्यहाँ र त्यहाँ। यो चाहिँ भान्जाको रुम है, यस्तो छ। अनि दिदीको रुम, यो चाहिँ दिदीको रुम हो। अनि दिदीको रुम चाहिँ भत्ता भङ्ग बस्सा भङ्ग सामानै सामान छ। दिदीको रुम चाहिँ यो हो। अनि त्यति नै हो गाइज। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। दिदीहरू अब चोक जान लाग्नु भयो अरे, यहाँ चाहिँ यस्तो भयो है। अनि केटाहरू पनि अब जान लाग्यो, दिदीहरू पनि जानुभयो। ल केटा बाई बाई, हेलो। ल ल दिदी हिँड्नु भएको हजुर?
जाने होइन? त जाने होइन?
अँ एकछिनमा जान्छ अब।
ल म आउँछु छिटै।
ल बाई बाई।
तँ चोक आइस भने आइज।
ल हेरौँ अब यहाँ अलिअलि काम छ, सकाइवरी आउँछु। ओके गाइज, अब मेरो यहाँ टक्राक टुक्रुक काम छ सानोतिनो, अनि त्यो सकाइवरी चाहिँ म लाग्दिन्छु। त्यही फुलबुट्टाहरू हान्नु छ हौ, अल्छी लाग्दो काम। अफ ठक्क जस मलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अहिले एकछिनमा, अब एकछिनमा हाम्रो प्लानिङ केही हुनसक्छ, अब कतै जाने केही हुनसक्छ, हेर्दै गर्नु होला।
र अहिले चाहिँ लामा सरहरू त्यहाँ रङ लाउँदै हुनुहुन्छ। Guys, as you can see, गिटीको काम छैन,
यत्रो मन लाग्दैन यो।
यत्रो लाग्यो,
यहाँ यता भित्र यता डबल कोट सबै हालेको मैले।
खतरा लाग्छ, खतरा गिटी त खतरा
हो नि, गिट्टी भएर मैले आज सानो सिकिसकेँ नि त बिहानदेखि, होइन भाइ?
हो। सेको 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 आज गाइजहरूले सेको, आज कोही छैन नि त केटाहरू, सुनसानमा सेको।
ओके गाइज, अहिले चाहिँ हामी यहाँ खाजा खानालाई रेडी। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ करेन्ट, अलिक नजिकबाट देखाउनु त भन्छ, यहाँ हेर्नु नाको पाल देखाएको हाम्रो करेन्ट चौका चाहिँ यहाँ हाम्रो 6-7 वटा बन्दैछ अनि हामी चाहिँ टन्नै छौँ। अनि अहिले चाहिँ यहाँ भान्जीले चाहिँ हात डढाइवरी साइड लाग्नु भएको छ, यहाँ बनाउँदै हुनुहुन्थ्यो, हात डढाउनु भएको छ। म चाहिँ रङ लगाइरहेको थिएँ। अब चाहिँ हामी यहाँ करेन्ट खान गइरहेको छौँ। अनि अन्डा यता प्रिन्स भान्जाले चाहिँ अन्डा पुरा ताकतुक कार्यक्रम। ओके गाइस, अब हामी खान्छौँ करेन्ट। यता जोसेफ भान्जा क्यामेराम्यान, ट्राई गर्ने क्या भान्जा यति एकचोटि। कति पिरो बास्ना आएको यार मा। ओके गाइस, अब हामी खान्छौँ। गाइस, अहिले चाहिँ हाम्रो यहाँ रेडी भयो। भान्जा र मेरो चाहिँ अब कम्पिटिसन जान्छ होइन त खेल्नु नि ल।
ल।
तर मेरो धेरै रहेछ त भान्जु। ल रेडी है त, 3 2 1 go start. हेर्नु त।
खानु नपाटी। त्यो बस्नुलाई
सबैजना फेरि हेलो गाइस।
हाले त सबैलाई।
एकछिन पानी नै पानी
म
मलाई कोके मेरो कोके मामा कोके।
सबै धुन्छु।
भान्जा र मेरो घौसाम कम्पिटिसन परिरहेछ गाइस।
हेर्नु हेर्नु, आज चाहिँ म कोक।
भान्जाले सघाउनु लाग्यो। जसो भान्जा चाहिँ करेन्ट खानु हुँदैन। कोक र अन्डा सक्यो क्या हो।
भयो। कोको सिधै दियो त्यहाँ। बाबा खानु भयो।
अब सताउनु लाग्छ भयो भान्जा के हो र मेरो डल्लै छ त हौ।
ल आनन्द।
आमा। भान्जीको त हात डढाएर पुरै सिकिस्त मुढमा रुँदा रुँदा रुँदा
ए कस्तो।
भान्जा खानै पर्ने हुन्छ अब त मैले विनर हुनै पर्ने हुन्छ भान्जा। खै जसो भान्जा।
पिरो हुँदैन।
अन्त टेस्टी।
भान्जा अर्को ला कोक पनि है भान्जा फेरि। ए भान्जाले सघाउनु भयो।
ए अन्त एकचोटि म चार्ज।
ला विनर यार भान्जा आजको दिनमा। डल्लै कोक छ मेरो। के छ हौ भान्जा, ठिक छ?
हेलो गाइस, हेर्नु यो मेरो दिदीको कोमरा हो, नराम्रो खाएको अँध्यारो छ। अनि यो मेरो रुम हो, सबै भात लाग्नु। अनि यो चाहिँ मेरो किचन हो। अघि मेरो जेनिका दिदीको हात चाहिँ डढेको थियो। हेर्नु मेरो चाहिँ यो कुकुर हो, अनि यो मेरो कुखुरा हो। अनि यो सबैजना खाँदैन।
भयो। ओके गाइस, मेरो भान्जाको भ्लग कस्तो लाग्यो हेरिदिनु होला, म देखाउँछु ल।
कुन हो मेरो?
ल कोक राखिदिनु भयो ड्याडीलाई। के भयो के भयो?
एकलट फेरि, एकलट फेरि। ल ब्लगमा देखाउँछु ल। एकलट हान्नु त मासकी। हेर न अब एक गाँस खाएको अब सब पानी सकाएर कोक सकाएर अचम्मै गर्ने। एकलट अब ल।
ल एकछिन खाइदे।
अनि त्यहाँबाट त्यो पानी ओइ लु गिलासमा हालो हालो ठाडै घाँटी हान्थ्यो।
पानी
के गरेको त हो? म त गिलासबाट पो खान ज्ञानी रहेछन् भनेको त अब।
बोतल।
ल एक लट भान्जो करेन्ट
ल खा एकटान। आमा।
बुढी पलक्क। ल एक लट भान्जा, रेडी 1 2 3 go start.
ल एकछिन ल
ल
खा खा।
तेरो यति मेरो यति
तेरो त ल ल ल रेडी 1 2 3 go.
ल अरे नाना भन।
को फर्स्ट, को फर्स्ट है। ल रेडी रेडी रेडी।
लु है लु, पैसा पाउँछ 5 रुपियाँ।
ल छिटो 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 न छिटो।
पैसा नै जानु म।
ल 1 2 3 गो।
ल पख, म तँलाई 10 रुपियाँ दिन्छु, सबै खा।
सबै सबै सबै
सबै खाइसक्नु। म गाई बुढी फोटो। आमा।
सबै खानु 10 रुपियाँ अरे। एक मिनटमै ready 1 2 3 go count start.
पकाइदिया। 1 3 4 5।
10 रुपियाँ चाहिँदैन? चाहिँदैन। 10 रुपियाँ।
एक मिनट भन्छ। Ready 1 2 3 go start.
लु कति जितिसक्यो? 100 रुपियाँ लु, 100 रुपियाँ।
एक मिनटमा ल हो।
चिसो पानी छ त खान, छिटो खा।
1 2 3 go start. ए ल यो पनि मुख डुबायो यार,
ल ओए
सबै डुबायो त अनि बोतल त भयो भरको।
हो नि है, यसले त सबै बोतलमा हाल्ने जित्यो।
यहाँ पानी छ।
अबे के भन्ने
कोको बोतल।
के अब यहाँ मुख गर्ने? मर्न आइसक्यो पोलेर। थोरै कोक त त्यही खा। प्लिज ए प्लिज अरे यसले खानुभन्दा धेरै पोखायो।
गाइस यार फाइनल्ली सकियो यार घर। अझै अब सरसफाइ गर्दा के गर्दा टक्क टुक्क छुइहाल्छ होइन, अझै टचको लागि रहन्छ होला अन्तिम। अनि अहिलेको लागि चाहिँ हातको हालत हेर्न सक्नुहुन्छ, मान्छेको हालत खराब भयो। आज चाहिँ गएर मस्त नुहाइन्छ, 6 7 8 दिन भयो, 8 दिन। अनि अब चाहिँ लगभग सकियो भनौँ न। सानो सानो अझै पनि के के रहिरहन्छ टालटुल यताउता। अब त्यो एक दुई दिनमा आएर यहाँ रुमसुम सरसफाइ गरिसकेपछि हानिदिनु पर्ला। अनि अब चाहिँ दिदीहरू पनि आइसक्नु भयो, खाजा लिएर आउनुभएछ। हामीले तर अघि खाइसक्यौँ। आयो हौ लु अब चाहिँ गइन्छ घरतिर। गाइजहरू के गर्छन् यस्तै छ है। अघि नयाँ लुगा खोलिहाल्नु भएछ अनि। गाइज मेरो हालत चाहिँ पेन्टिङ गर्दा गर्दा गाइज देख्न सक्नुहुन्छ भुँडी पनि बढेछ है, यत्रो पुग्लुक्क भएछ गाइज भुँडी पनि। अब चाहिँ घर जाने। ओके गाइज अहिले चाहिँ फाइनल्ली म चाहिँ घर आइसकेँ। अनि घर आएर आज चाहिँ मस्त नुहाएँ। नुहाउनु त हिजो पनि नुहाएकै, अस्ति पनि दिनकै नुहाएकै हो गर्मीमा, तर पनि आज चाहिँ मजाले नुहाएँ, दुई तिनचोटि स्याम्पू लगाइ लगाइ। त्यही पनि हाततिर नङतिर देख्न सक्नुहुन्छ कलरै कलर छ। अनि आज चाहिँ सक्क 8 दिनको पछि चाहिँ आज लामो सास फेर्दैछु। अनि भाइहरू पनि त्यही हो, सबैजना थकित भएकै होला। अनि त्यही पनि भाइ चाहिँ पुरा लाइभ बसिरह अहिले। अनि विशाल भाइ चाहिँ लगभग सुत्यो होला। अनि त्यही हो। अनि कलर गरिसकेको थिएँ, टचको लागि अलिअलि नयाँ रङ बनाएको थिएँ क्या। अब रङ पेन्टिङ गरियो नि त, अनि कता कता छुटपुट हुन्छ नि त अलिअलि, अब अर्को रङ अब टच भएको, त्यसमा चाहिँ टच गर्दाखेरि चाहिँ हामीले 1 लिटर ल्याएको थियौँ बिहान, अर्कै कलर परेछ, डिसकलर जस्तो देखियो क्या। अब त्यहाँ फेरि डबल काम भयो, कस्तो काममाथि काम बढाइ बढाइ सानोतिनो सुखै नपाएला जस्तो हुन्छ कहिलेकाहीँ त। त्यही हो। अनि त्यहाँबाट अब फेरि त्यसलाई नयाँ रङ बनाएर क्लियर गर्नु पऱ्यो क्या त्यो रङ लगाएको ठाउँमा नि, त्यो पनि झन्झट। अनि त्यही गाइस, अनि अहिले चाहिँ अब लगभग रात परिसक्यो। अनि अब चाहिँ म सुत्छु भन्दा नि मलाई चाहिँ अब उता पूजाको अलिक ढिलो छुट्टी हुन्छ नि त, नेपालको चाहिँ 1 बज्छ। अनि 1 बजी आएर फोन गर्छ, अनि उसँग अब बोल्न पऱ्यो, कुरा गर्नु पऱ्यो। त्यही हो, नबोलिकन निद्रा लाग्दैन, बानी भइसक्यो। अनि अब अहिले चाहिँ अब ढल्किन्छु, यसो रेस्ट गर्छु। अनि त्यही गाइस, आजको भिडियो कस्तो लाग्यो, छोटो भयो, कस्तो लाग्यो, अनि पहिला तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो मेहनत, हाम्रो सङ्घर्ष, अब हामी सबैजनाले लगाएको कलर घर कस्तो देखियो कमेन्ट गर्नु होला होइन, हाम्रो कला कस्तो छ आयो हो। अनि सबैजना कमेन्ट गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु भयो भने भन्दै अहिलेको लागि चाहिँ कस्तो गलेको महसुस, निन्द्रा लागेको महसुस आँखामा पनि देख्न सक्नुहुन्छ। अनि अब चाहिँ म ढल्किँदै गर्छु, रेस्ट गर्दै गर्छु। अनि भन्दै अहिलेको लागि अब केही पनि नभनी बाई बाई भन्न चाहन्छु। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ है त, बबाल एनर्जीको साथ भन्दै अहिलेको लागि चाहिँ बाई बाई।